हेलो एभ्रिवान, स्वागत छ तपाईहरु सबैलाई हाम्रो यस युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस फर्स्ट इयरको फाइनेन्सियल एकाउन्टिङ एनालाइसिस यानि कि अकाउन्ट सब्जेक्टको चाहिँ फाइनल एक्जाम 2083 को लागि चाहिँ मोस्ट इम्पोर्टेन्ट क्वेसनहरूको सोलुसन भिडियो गर्ने क्रममा चाहिँ हामीले यो chapter 15 analysis of financial statement भन्ने च्याप्टर अन्तर्गत रहेर चाहिँ रेसियो एनालाइसिसको इम्पोर्टेन्ट क्वेसनहरूको सोलुसन भिडियो लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला, ताकि हामीले अपलोड गरेका यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईँहरूले तुरुन्त प्राप्त गर्नुहोस् र तपाईँहरूको पढाइ चाहिँ सहज ढङ्गले अगाडि बढोस्। अब हामीलाई यो 10 मार्क्समा क्वेसन आउँदाखेरि चाहिँ यही प्याटर्नको, यही मोडलको क्वेसनहरू आउने गर्छ। तपाईँहरूले दुई तिनवटा सालको क्वेसनहरू हेर्नुभयो र केही क्वेसनहरू प्र्याक्टिस गर्नुभयो भने सजिलैसँगले तपाईँले यसलाई चाहिँ सल्भ गर्न सक्नुहुन्छ। जस्तो क्वेसनले के भन्दैछ यो 2076 को मोडल क्वेसनमा भन्दाखेरि net working capital rupees 6 lakh that represents 3 lakh inventory value भनौँ। भनेको मतलब नेट वर्किङ क्यापिटल चाहिँ 6 लाख रुपियाँ छ अरे, जसमध्येमा 3 लाख चाहिँ इन्भेन्टरी भ्यालु हो अरे। अब नेट वर्किङ क्यापिटल भनेको के हो त, त्यो पनि कुरा बुझ्नुपर्छ। Net working capital is equal to current assets minus current liabilities। तपाईँको करेन्ट एसेट्समा करेन्ट ल्याबिलिटिजको पोर्सन घटाउनु भयो भने चाहिँ तपाईँको नेट वर्किङ क्यापिटल आउने हो। अब त्यसबाट तपाईँले सजिलैसँगले के गर्न सक्नुहुन्छ त भन्दाखेरि करेन्ट एसेट्स निकाल्न सक्नुहुन्छ। अनि करेन्ट एसेट्स निकालिसकेपछि चाहिँ हेर्ने है कुरा, करेन्ट एसेट्स निकालिसकेपछि चाहिँ करेन्ट एसेट्समा तपाईँको इन्भेन्टरीको भ्यालु र प्रिपेड एक्सपेन्सेस अथवा प्रिपेडको भ्यालु छ भने त्यो घटाउँदाखेरि तपाईँको के आउँछ त भन्नुहुन्छ भने क्विक एसेट्स आउँछ। अब क्विक एसेट्स अथवा लिक्विड एसेट्स आउँछ अनि तपाईँले यो सजिलैसँगले लिक्विड रेसियो निकाल्न सक्नुहुन्छ। लिक्विड एसेट्स अथवा quick assets divide by current liabilities भनेकै लिक्विड रेसियो हो। लिक्विड भनेको चाहिँ क्विक रेसियो है, यो लिक्विड पनि भन्छ, क्विक पनि भन्छ। यो कुरा सम्झिने। सकिहाल्यो, यसको लागि काम सक्यो। अब नेट प्रफिट आफ्टर ट्याक्सको लागि चाहिँ अपरेटिङ प्रफिट दिएको छ 1 लाख, त्यो भनेको 10% अफ सेल्स हो अरे। सेल्स इन्टु 10% अफ सेल्स गर्दाखेरि जुन 0.1 सेल्स हुन्छ त्यो भनेको 1 लाख हो अरे। भनेपछि यहाँबाट सेल्सको भ्यालु पनि आयो, 1 लाख डिभाइड बाई 0.1 भनेको 10 लाख रुपियाँ सेल्स पनि आयो। अनि अपरेटिङ प्रफिट भनेको चाहिँ इबिआइटी भन्छ क्या। इबिआइटीमा 1 minus tax rate, 1 minus tax rate भनेको 25% छ। जहिले पनि यो पर्सेन्टेजलाई डेसिमल फर्ममा राखिन्छ, 1 minus 0.25। EBIT bracket 1 minus 0.25 गर्दाखेरि जति भ्यालु आउँछ त्यो नै तपाईँको नेट प्रफिट आफ्टर ट्याक्स हो। अब अर्को हेर्नु त, डेप्ट इक्विटी रेसियो भनेको छ। डेप्ट इक्विटी रेसियो भनेको चाहिँ long term debt divide by share holders equity हो। अब लङ टर्म डेप्ट भनेको के छ त यहाँ नाम भन्दाखेरि डिभेन्चर छ। बोन्ड डिभेन्चर भनेकै हाम्रो लङ टर्म डेप्ट हुन्। धेरै जसो केसमा तपाईँलाई यही डिभेन्चर आउँछ, कहिलेकाहीँ बोन्ड आउला, त्यो आयो भने पनि तपाईँले लङ टर्म डेप्ट हो भनेर सम्झिने। लङ टर्म डेप्ट भइहाल्यो। अनि सेयर होल्डर्स इक्विटी निकाल्नको लागि चाहिँ के गर्नु पर्छ भन्दा क्यापिटल इम्प्लोइड भनेको चाहिँ फेरि long term debt plus share holders equity हो क्या। अब हेर्नु त, long term debt plus share holders equity भनेको क्यापिटल इम्प्लोइड हो, जुनको भ्यालु चाहिँ हामीलाई 10 लाख दिएको छ। 10 लाखमा यो लङ टर्म डेप्टको भ्यालु भनेको 4 लाख घटाउनु भयो भने तपाईँको बाँकी रहेको भ्यालु अथवा पोर्सन चाहिँ के हो त? सेयर होल्डर्स इक्विटीको पोर्सन होइन त? हो, त्यही सेयर होल्डर्स इक्विटीको आइगयो त। अनि long term debt divide by share holders equity, long term debt भनेको 4 lakh divide by share holders equity भनेको चाहिँ यही 10 लाखमा त्यो 4 लाखको भ्यालु घटाएपछि 6 लाख, 4 लाख भागा 6 लाख गरिदिने, यो डेप्ट इक्विटी रेसियो पनि आयो। अब स्टक टर्नओभर रेसियो भनौँ। स्टक भनेको के हो त? इन्भेन्टरी। इन्भेन्टरी टर्नओभर रेसियोमा चाहिँ यदि कस्ट अफ गुड्स सोल्ड निकाल्ने अवस्था छ भने कस्ट अफ गुड्स सोल्ड निकाल्ने अवस्था छैन, कस्ट अफ गुड्स सोल्ड निकाल्ने अवस्था छ भने कस्ट अफ गुड्स सोल्ड निकालेर चाहिँ cost of goods sold divide by average inventory गऱ्यो भने हाम्रो के आउँछ? इन्भेन्टरी टर्नओभर रेसियो आउँछ। अब यदि छैन, कस्ट अफ गुड्स सोल्ड निकाल्न सक्ने अवस्था छैन, ग्रस प्रफिट पनि दिएको छैन, कस्ट अफ गुड्स सोल्डको डाइरेक्ट इन्फर्मेसन पनि दिएको छैन भने चाहिँ हामीले सेल्सबाट नै युज गर्नुपर्ने हुन्छ। Sales divide by closing inventory भनेको चाहिँ इन्भेन्टरी टर्नओभर रेसियो हुन्छ। अर्को यहाँनिर एभरेज पेएबल पिरियड भनेको छ, तर यो पेएबल होइन, यसमा चाहिँ रिसिएबलको क्वेसन सोधेको है। यो पेएबलको कुरा छैन, यहाँनिर इन्फर्मेसन छैन, तपाईँलाई दिएको चाहिँ अकाउन्ट रिसिएबल छ भनेपछि एभरेज रिसिएबल पिरियड निकाल्नु भन्दैछ। यस एभरेज रिसिएबल पिरियड भनेकै एभरेज कलेक्सन पिरियड हो। अब एभरेज कलेक्सन पिरियडको फर्मुला भनेको days in year into account receivable divide by चाहिँ एनुअल क्रेडिट सेल्स हो। अब क्रेडिट सेल्स क्वेसनमा दिएको छैन भने नर्मल्ली हामीले सेल्सलाई नै क्रेडिट सेल्स मानेर सल्भ गर्नुपर्ने हुन्छ। एभरेज कलेक्सन पिरियडको पनि अथवा एभरेज रिसिएबल पिरियडको पनि तपाईँले सल्भ गर्न सक्नुभयो। अब return on share holders equity, share holders equity अघि हामीले निकालिहाल्यौँ। लङ टर्म डेप्टमा चाहिँ जुन हाम्रो क्यापिटल इम्प्लोइड छ, क्यापिटल इम्प्लोइडलाई चाहिँ टोटल क्यापिटल पनि भन्छ। टोटल क्यापिटलमा तपाईँको लङ टर्म डेप्टको पोर्सन घटाउनु भयो भने के आउँछ त? सेयर होल्डर्स इक्विटी आउँछ। अनि रिटर्न भनेपछि माथिपट्टि के राखिन्छ? नेट प्रफिट राखिन्छ। नेट प्रफिट भनेकै यहाँ सुरुमा ए नम्बरमै तपाईँले निकालिसक्नु भएको हुन्छ।
त्यो ए नम्बरमा निकालेको भ्यालु डिभाइडेड बाई चाहिँ सेयर होल्डर्स इक्विटी 6 लाख गर्दाखेरि तपाईँको त्यो पनि आयो। र नेट प्रफिट मार्जिन भनेको चाहिँ net profit upon sales into 100 गर्ने हो। त्यो गर्दाखेरि यो पनि सल्भ भयो। ल, यसरी तपाईँले यसलाई सल्भ गर्ने सरसर्ती म यहाँ देखाइदिन्छु। जस्तो हामीलाई नेट प्रफिट आफ्टर ट्याक्स सोधेको थियो, अपरेटिङ प्रफिट दिएको थियो, EBIT bracket 1 minus tax गर्दाखेरि हाम्रो नेट इन्कम आफ्टर ट्याक्स आयो। लिक्विड रेसियोको लागि मैले अघि भनिहालेँ, हामीलाई नेट वर्किङ क्यापिटल दिएको छ भने नेट वर्किङ क्यापिटलको फर्मुला भनेको चाहिँ current assets minus current liabilities हो। त्यो रिलेसनबाट हामीले अब के गर्न सक्छौँ त भन्दाखेरि करेन्ट ल्याबिलिटिज छँदैछ, करेन्ट एसेट्स निकाल्न सक्छौँ। नेट वर्किङ क्यापिटल 6 लाख दिएको छ अनि करेन्ट एसेट्स भनेको हामीलाई थाहा छैन, माइनस करेन्ट ल्याबिलिटिजको भ्यालु 2 लाख दिएको छ। यो माइनस 2 लाख बराबरदेखि यता आउँदा के हुन्छ? प्लस 2 लाख हुन्छ। 6 लाख प्लस 2 लाख भनेको 8 लाख रुपियाँ चाहिँ तपाईँको करेन्ट एसेट्स रहेछ। अब लिक्विड एसेट्स अथवा क्विक एसेट्स भनेको चाहिँ करेन्ट एसेट्समा इन्भेन्टरीको भ्यालु र प्रिपेडको भ्यालु घटाउनु भयो भने तपाईँको के आउने हो त? लिक्विड अथवा क्विक एसेट्स आउने हो। करेन्ट एसेट्स 8 लाख। अनि यहाँ माथि भनेको थियो क्या, that represents, यहाँ हेर्नु त है, that represents अथवा which represents 3 lakh चाहिँ इन्भेन्टरी भ्यालु भनेको छ, 3 लाख इन्भेन्टरी भ्यालु। अब प्रिपेडको इन्फर्मेसन दिएको छैन भने प्रिपेड निल हुन्छ, जिरो हुन्छ। 8 लाखमा 3 लाख घटाउँदा कति भयो त? 5 लाख रुपियाँ चाहिँ तपाईँको क्विक एसेट्स रहेछ। अब त यहाँनिर भ्यालु राख्न सकिहालिन्छ। लिक्विड रेसियो अथवा क्विक रेसियो इक्वल टु चाहिँ लिक्विड एसेट्स अथवा quick assets divide by current liabilities। 5 lakh divide by 2 lakh भनेको चाहिँ 2.5:1 अथवा 2.5 टाइम्स मात्रै लेख्दा पनि हुन्छ। ल, यसलाई चाहिँ तपाईँको करेन्ट रेसियो, क्विक रेसियोहरूलाई चाहिँ टाइम्समा राखिदिँदा पनि हुन्छ। अर्को डेप्ट इक्विटी रेसियो भनेको थियो long term debt divide by share holders equity। अब यो लङ टर्म डेप्टमा चाहिँ के के हुन्छ भन्दाखेरि डिभेन्चर हुन्छ, त्यसै गरी ब्याङ्क लोन हुन्छ, बोन्ड हुन्छ। यी नाम गरेका आयो भने तपाईँले लङ टर्म डेप्ट भनेर राख्ने। अहिले हाम्रो डिभेन्चर भनेर दिएको छ 4 लाख। अनि सेयर होल्डर्स इक्विटी भनेको चाहिँ capital employed equal to long term debt plus share holders equity। Capital इम्प्लोइडलाई के पनि भन्छ अरे? टोटल क्यापिटल पनि भन्छ। यो कुरा पनि सम्झिने है। Long term debt plus share holders equity भनेको टोटल क्यापिटल अथवा क्यापिटल इम्प्लोइड हो। अब हामीलाई चाहिँ क्यापिटल इम्प्लोइडको भ्यालु 10 लाख दिएको छ, 10 लाख, अनि लङ टर्म डेप्टको भ्यालु 4 लाख दिएको छ भनेपछि यो भ्यालु बराबरदेखि यता ल्याउँदाखेरि माइनस 4 लाख भयो। 10 लाख माइनस 4 लाख भनेको चाहिँ सेयर होल्डर्स इक्विटी कति हुने रहेछ? 6 लाख हुने रहेछ। 4 लाख भागा 6 लाख गर्दाखेरि चाहिँ 0.6667 आउँछ। र हामीले यो रेसियो हो, डेप्ट इक्विटी रेसियो, यसलाई चाहिँ पर्सेन्टेजमा राखिन्छ, 66.67 भन्ने भ्यालु आयो। अर्को के भनेको छ? स्टक टर्नओभर रेसियो भनेको छ। स्टक टर्नओभर रेसियोमा चाहिँ के गर्ने अरे? स्टक टर्नओभर रेसियो दिएको छ भने हामीले निकाल्नुपर्ने छ भने चाहिँ जहिले पनि के गर्नुपर्छ भन्दाखेरि पहिला कस्ट अफ गुड्स सोल्ड छ भने कस्ट अफ गुड्स सोल्डबाट निकाल्ने हो। कस्ट अफ गुड्स सोल्ड निकाल्ने अवस्था भनेको नि कि त डाइरेक्ट कस्ट अफ गुड्स सोल्डको लागि कस्ट अफ गुड्स सोल्डको यति पर्सेन्ट चाहिँ सेल्सको यति पर्सेन्ट चाहिँ कस्ट अफ गुड्स सोल्ड भनेर दिनुपर्छ अथवा तपाईँलाई ग्रस प्रफिटको इन्फर्मेसन दिनुपर्छ। यो दुईवटा कन्डिसनदेखि बाहेक हामीलाई कस्ट अफ गुड्स सोल्ड निकाल्ने छुट छैन, छँदै छैन, आउँदै आउँदैन, मिल्दै मिल्दैन होइन। कस्ट अफ गुड्स सोल्ड निकाल्नै सकिँदैन। त्यही भएर कस्ट अफ गुड्स सोल्ड निकाल्न सकिने अवस्था छैन भने चाहिँ त्यही sales divide by closing inventory, यो दुईवटा फर्मुला हुन्छ। इन्भेन्टरी टर्नओभर अथवा स्टक भन्छ, यो नझुकिनु होला है। स्टक टर्नओभर भन्यो भने पनि त्यही इन्भेन्टरी हो। र cost of goods sold main first priority भनेको cost of goods sold divide by average inventory हो। एभरेज भनेको चाहिँ opening inventory plus closing inventory by 2। अब त्यो छैन भने चाहिँ हामीले sales divide by closing inventory गर्छौँ। सेल्स 10 लाख आइहाल्यो, यहाँनिरबाट हेर्न सक्नुहुन्छ। अपरेटिङ प्रफिट भनेको 10% अफ सेल्स, 10% भनेको डेसिमल फर्ममा राखिदिने 0.1 हुन्छ, सेल्स जस्ताको तस्तै। 1 लाख डिभाइड बाई 0.1 भनेको चाहिँ 10 लाख हुन्छ। सेल्सको भ्यालु 10 लाख आयो। 10 लाख divide by closing inventory भनेको चाहिँ इन्भेन्टरीको value that represent 3 lakh inventory value भनेको थियो। भनेपछि कति भयो त? 3 लाख भयो। सल्भ गर्दाखेरि 3.333 टाइम्स आयो। यसरी तपाईँको यो पनि सल्भ हुन्छ। अब एभरेज कलेक्सन पिरियड भनेको थियो हो, एभरेज कलेक्सन पिरियड भनेको थियो, त्यहाँ चाहिँ तपाईँलाई एभरेज पेबल पिरियड भनेको छ, त्यो चाहिँ झुक्केर दिएको हो। यहाँनिर कलेक्सनकै कुरा सोधेको है त। Average collection period equal to चाहिँ account receivable into days in year divide by sales हुन्छ। अब हामीले सेल्स डेज इन इयरलाई चाहिँ नर्मली 365 राखिन्छ। यो अकाउन्टमा चाहिँ सल्भ गर्दाखेरि 365 राखिन्छ। फाइनेन्समा सल्भ गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले 360 राख्दाखेरि हुन्छ। तर अब नर्मली हामीले 365 नै डेज इन इयर 1 इयरको हुन्छ भनेर मान्छौँ र एकाउन्टले चाहिँ 1 इयरलाई 365 नै मान्छ। र क्वेसनमा कहिलेकाहीँ डाइरेक्ट दिएकै हुन्छ 365 एजुम गर भनेर अथवा 360 एजुम गर भनेर। उसले जे भनेको छ त्यो मान्ने, भनेको छैन भने आफैले 365 राखिदिने, सल्भ गर्ने। सल्भ गर्दाखेरि यो 73 डेज आउँदो रहेछ एभरेज रिसिभेबल अथवा डेज सेल्स आउटस्ट्यान्डिङ भन्छ अथवा एभरेज कलेक्सन पिरियड भन्छ। यसको तिनवटा नाम छ है, एउटा एभरेज रिसिभेबल, एउटा एभरेज कलेक्सन पिरियड, एउटा चाहिँ डेज सेल्स आउटस्ट्यान्डिङ। यो एउटै कुरा हो। अर्को के छ? Net profit after tax.
नेट प्रफिट आफ्टर ट्याक्स मतलब रिटर्न अन इक्विटी निकाल्नु भनेको छ। रिटर्न अन इक्विटीको फर्मुला भनेको चाहिँ नेट प्रफिट आफ्टर ट्याक्स अथवा त्यसलाई नेट इन्कम भनिन्छ, divide by total share holders equity। 75,000 छ, divide by total share holders equity भनेको कति छ त? 6 लाख छ। सल्भ गर्दाखेरि 12.5% आउँदो रहेछ। र नेट प्रफिट मार्जिन भनेको net profit upon sales into 100 गर्दाखेरि 75,000 भागा 10 लाख गर्दाखेरि 7.5% चाहिँ आउँदो रहेछ। यहाँ पनि इन्टु 100 हुन्छ ल, इन्टु 100 गर्ने। र यसरी हामीले यो 2076 सालको मोडल क्वेसन सेट एमा सोधेको क्वेसन चाहिँ सल्भ गऱ्यौँ। अब अर्को हामीलाई यहाँनिर तपाईँले 2078मा एउटा क्वेसन सोधेको छ, यही च्याप्टरसँग सम्बन्धित रहेर चाहिँ लङ क्वेसन सोधेको छ च्याप्टर 15बाट हो। त्यो अब 2078मा सोधेको पनि हामी सल्भ गर्छौँ। यहाँनिर छ है त्यो क्वेसन चाहिँ, यहाँनिर हेर्न सक्नुहुन्छ। यो चाहिँ 2078मा यो रेसियोबाट लङ एन्सर क्वेसनमा सोधेको र यसरी सोद्धाखेरि अब यो नर्मली एकचोटि मात्रै सोधेको छ। यो एकचोटि सोधेका कारणले गर्दाखेरि चाहिँ हामीलाई फेरि क्वेसन पनि पर्न सक्ने चान्स चाहिँ यही नै हुन्छ। त्यही भएर हामीले यसलाई सल्भ गर्छौँ। अथवा तपाईँलाई यो 2078मा सोधेकै क्वेसनलाई बेस बनाएर अथवा यो चाहिँ त्यो 78मा सोधेको क्वेसन चाहिँ यही मोडल क्वेसन सेट बीमा पनि तपाईँलाई लङ क्वेसनमा सोधिएको छ। त्यो लङ क्वेसनको सोल्युसन गर्नेले 78को सोल्युसन गर्न सक्नुहुन्छ। यानि कि यही तपाईँको मोडल क्वेसनमा बेस भएर चाहिँ 78को क्वेसन बनाइएको छ, भ्यालुहरू मात्रै चेन्जेस छ है त। र हामीले चाहिँ यही क्वेसन हेर्ने भयौँ। अब 2076 मोडल क्वेसन सेट बीमा भएकै क्वेसन हेर्ने हौँ। यो गरेपछि उताको गर्न सकिन्छ। तपाईँले यो हेर्ने, त्यस पछाडि तपाईँको 78को प्र्याक्टिस गर्ने ल। प्र्याक्टिस गर्ने एउटा लङ क्वेसनमा पनि आउन सक्छ। यदि प्र्याक्टिस गर्दाखेरि तपाईँले लङ क्वेसनमा गर्नुभएको छ भने सर्ट क्वेसनको पनि तपाईँको त्यहाँनिरबाट अलमोस्ट तयारी पुगिहाल्छ। त्यही भएर तपाईँले यो क्वेसन हेर्ने एकचोटि, यो हेरिसकेर अर्को प्र्याक्टिस गर्ने। अब के भनेको छ त भन्दाखेरि the ABC company statement of profit and loss and statement of financial position, profit and loss र फाइनेन्सियल पोजिसनको इन्फर्मेसन दिएको छ। अब हामीलाई यहाँनिर यसरी यो लङ क्वेसनमा दिँदाखेरि चाहिँ दुईवटा वर्षको डाटा दिन्छ क्या, दुईवटा वर्षको डाटा दिन्छ। हामीले निकाल्नुपर्ने क्यालकुलेटेड गर्नुपर्ने चाहिँ नयाँ वर्षको डाटा हुन्छ होइन, जुन करेन्ट पिरियडको छ त्यो। अब त्यो करेन्ट पिरियडको निकाल्दै गर्दाखेरि हामीले बेस पिरियडलाई पनि हेर्नुपर्ने हुन्छ। जस्तो त्यो एभरेजका कुराहरू निकाल्नु पऱ्यो भने चाहिँ दुईवटा वर्षको previous year plus current year divide by 2 गरेर चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। अब हेर्नु त, सेल्स इन्क्लुडिङ क्रेडिट सेल्स भनेको चाहिँ यहाँ बिचमा क्रेडिट सेल्स दियो नि, यो क्रेडिट सेल्स पनि लगाउनु पर्ने अवस्था आउँछ हो। कस्तो बेलामा क्रेडिट सेल लगाइन्छ भन्दाखेरि जस्तो एकाउन्ट रिसिभेबलको कुरा, एकाउन्ट रिसिभेबल अथवा एभरेज कलेक्सन पिरियडको कुरा निकाल्नु पऱ्यो भने त्यहाँनिर हामीले क्रेडिट सेल्स लगाउन सक्छौँ हो। त्यस्ता खालका केसमा चाहिँ यो क्रेडिट सेल लगाउनु पर्ने अवस्थामा क्रेडिट सेल्स लगाउने। अर्को कस्ट अफ गुड्स सोल्ड भनेर दिएको छ 9 लाख। अब नि यो क्रेडिट सेल्स चाहिँ 8 लाख हो है, इन्क्लुडिङ 8 लाख क्रेडिट सेल्स भनेको छ, जम्मा चाहिँ 15 लाख हो। 15 लाख मध्येमा 7 लाख रुपियाँ चाहिँ तपाईँको क्यास सेल्स रहेछ, 8 लाख चाहिँ क्रेडिट सेल्स रहेछ, जम्मा गरेर चाहिँ 15 भएको है त। यो कुरा बुझ्नु पऱ्यो। अनि अपरेटिङ एक्सपेन्सेस भनेको छ, त्यसमा depreciation, debenture premium, interest paid भनेको छ, अनि त्यस पछाडि अदर एक्सपेन्सेस भनेर अनि नेट इन्कम बिफोर ट्याक्स भनेर यी इन्फर्मेसन दियो। भरे हामीलाई जुन जुन चाहिन्छ त्यो त्यो हेर्दाखेरि पुगिहाल्छ। अनि त्यस पछाडि स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन भनेर चाहिँ share capital, share premium, general reserve अनि डिभेन्चर, एकाउन्ट पेएबल अनि ओभरड्राफ्ट, रिटेन अर्निङ भनेर दिएको छ। अब यहाँ करेन्ट एसेट्स होइन, फिक्स एसेट्सहरू यो हामीले आफैले छुट्याएर आफैले निकालेर गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ करेन्ट एसेट्स भनेको के के पर्छन्, फिक्स एसेट्समा के के पर्छन्, क्विकमा के के पर्छन्, यो कुरा पनि हामीलाई नलेज हुनुपर्छ, अलि डिटेलमा जान्नुपर्छ यो 15को सोल्युसन गर्नको लागि चाहिँ। नत्र अर्कोमा चाहिँ हामीलाई डाइरेक्ट क्वेसन दिन्थ्यो, एन्सर एन्सर लेख्ने हुन्थ्यो, यसमा चाहिँ आफैले हेरेर पनि गर्नुपर्ने हुन्छ। अब इन्भेन्टरिज, एकाउन्ट रिसिभेबल, क्यास भनेको छ अनि प्रिलिमिनरी एक्सपेन्सेस भनेर दिएको छ। अब यो इन्फर्मेसनबाट सोधेको चाहिँ के के छ त्यो हेरौँ। हेर्नु त, करेन्ट रेसियो भनौँ। अब करेन्ट रेसियोको फर्मुला के हुन्छ? Current assets divide by current liabilities। अब करेन्ट एसेट्समा पर्ने कुराहरू हेर्ने अनि करेन्ट एसेट्समा पर्ने कुराहरू हेरेर हामीले करेन्ट लाइबिलिटिज चाहिँ घटाइदिन्छौँ। त्यो भयो भने हाम्रो के आउँछ त? करेन्ट रेसियो आउँछ। अनि त्यस पछाडि क्विक रेसियो भन्दैछ। करेन्ट रेसियोमा अब हेर्ने है, करेन्ट एसेट्समा करेन्ट रेसियो निकाल्दा त करेन्ट एसेट्स त आएको हुन्छ नि त हो। त्यो करेन्ट एसेट्समा चाहिँ हामीले इन्भेन्टरीको भ्यालु र प्रिपेड दिएको छ भने प्रिपेडको भ्यालु घटाउने हो भने हाम्रो क्विक रेसियो आउँछ। Quick ratio divide by current liabilities गऱ्यौँ भने चाहिँ हाम्रो, sorry, quick assets divide by current liabilities गऱ्यौँ भने क्विक रेसियो पनि आउँछ। डेप्ट टु टोटल क्यापिटल भनेको long term debt divide by total capital हुन्छ। टोटल क्यापिटल भनेको चाहिँ सेयर होल्डर्स इक्विटी र लङ टर्म डेप्टको सम हो, अथवा त्यसलाई हामीले के पनि भन्छौँ त? क्यापिटल इम्प्लोइड पनि भन्छौँ। योभन्दा अघिल्लो भिडियोमै हामीले मतलब यसैको पार्ट वानमा हामीले सुरुमा स्टार्ट गर्दाखेरिकोमा हेरिसकेका छौँ। इन्भेन्टरी टर्नओभर रेसियो भनेको अब इन्भेन्टरी टर्नओभरमा मैले भनिहालेँ, cost of goods sold divide by average inventory गर्नुपर्छ। कस्ट अफ गुड्स सोल्ड निकाल्न सक्ने अवस्था छ त भन्दाखेरि इन्कम स्टेटमेन्ट दिएको छ, इन्कम स्टेटमेन्टमा cost of goods sold already हुन्छ। त्यस कारणले गर्दा cost of goods sold divide by average inventory गर्ने। इन्भेन्टरीको दुईवटा इन्फर्मेसन चाहियो हामीलाई, प्रिभियस इयरको पनि चाहियो, अहिले करेन्ट इयरको पनि चाहियो। त्यो दुईवटा जोड्ने, डिभाइड बाई दुई गर्ने अनि आउँछ। अर्को टोटल एसेट्स टर्नओभर रेसियो भनेको छ, sales divide by total assets गऱ्यो भने चाहिँ हाम्रो टोटल एसेट्स टर्नओभर आउँछ। नेट प्रफिट भनेको, नेट प्रफिट रेसियो भनेको चाहिँ नेट प्रफिट अपन सेल्स गर्ने। रिटर्न अन इक्विटी भनेको नेट प्रफिट आफ्टर ट्याक्स Upon sales into 100 गर्दाखेरि रिटर्न अन इक्विटी आउँछ। तर रिटर्न अन इन्भेस्टमेन्ट भनेको छ भने चाहिँ net profit after tax plus interest पनि एड हुन्छ ल, डिभाइड बाई चाहिँ अनि त्यही हुन्छ। डिभाइड बाई के हुन्छ त भन्दाखेरि नेट रिटर्न अन इन्भेस्टमेन्ट छ होइन, रिटर्न अन इन्भेस्टमेन्ट भनेको चाहिँ net profit after tax plus interest divided by यहाँ चाहिँ टोटल एसेट्स हुन्छ ल। इन्भेस्टमेन्टमा चाहिँ यहाँ चाहिँ रिटर्न अन इक्विटीमा चाहिँ net profit divide by total share holders equity हुन्छ। इक्विटीमा चाहिँ इन्भेस्टमेन्टमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि नेट प्रफिट आफ्टर ट्याक्समा इन्ट्रेस्ट पनि एड गरिन्छ, डिभाइड बाई चाहिँ टोटल एसेट्स गरेर निकाल्नुपर्छ। यो कन्फ्युज नहुनु होला। अनि इन्ट्रेस्ट कभरेज रेसियो भनेको छ, इन्ट्रेस्ट कभरेज रेसियोको पनि हामी फर्मुला लगाउँछौँ, निकाल्छौँ। के हो त फर्मुला भन्दाखेरि इबिआइटी डिभाइड बाई इन्ट्रेस्ट गऱ्यो भने इन्ट्रेस्ट कभरेज रेसियो आउँछ ल। इबिआइटी भनेको earning before interest and tax, interest र ट्याक्स कटाउनुभन्दा अगाडिको अर्निङ जति हुन्छ त्यो डिभाइडेड बाई चाहिँ इन्ट्रेस्ट गर्दाखेरि आउँछ। र एकाउन्ट रिसिभेबल टर्नओभर रेसियो भनेको छ, एकाउन्ट रिसिभेबल टर्नओभर भनेको चाहिँ credit sales divide by average receivable हो। अब क्रेडिट सेल्स भनेको तपाईँले त्यहाँनिर इन्क्लुडिङ क्रेडिट सेल 8 लाख भनेको छ, त्यो 8 लाख राख्नु पऱ्यो। डिभाइड बाई एकाउन्ट रिसिभेबलको एभरेज भनेको चाहिँ कसरी निकाल्ने भन्दाखेरि इयर वानको एकाउन्ट रिसिभेबल प्लस इयर टूको एकाउन्ट रिसिभेबल डिभाइडेड बाई 2 गरेर निकाल्नुपर्ने हुन्छ। एकदम सजिलो प्याटर्नको क्वेसन हुन्। अब फर्स्ट टाइम जस्तो 2078मा आएको छ, यो मोडल क्वेसन पब्लिस भएको त कुनै सालमा आएको होइन, उसले टियुले पब्लिस गरेको। त्यस पछाडि आएको भनेको पहिलोचोटि 2078मा छ र नयाँ क्वेसन आउने भयो 2083मा आउने भयो भने पनि क्वेसनको मोडल चाहिँ यस्तै हुन्छ। योभन्दा बाहिरको इन्फर्मेसनहरू राखेर चाहिँ तपाईँलाई क्वेसन सोध्दैन है त, यस्तै प्याटर्नका क्वेसनहरू सोध्ने हुन्। त्यही भएर सल्भ गर्दाखेरि हामीले यस्ता खालका नयाँ टोटल्ली आउँदै नआएका क्वेसनहरू हेर्ने हो भने चाहिँ त्यसलाई सल्भ गर्नको लागि मोडल क्वेसन प्लस त्यसका प्र्याक्टिस क्वेसनहरू एउटा दुईवटा गर्नुभयो अथवा गऱ्यौँ भने चाहिँ सजिलैसँगले सल्भ गर्न सक्छौँ है त। ल अब यसको सोलुसन हेरौँ। अब चाहिँ हामीलाई डिटेलमा यहाँनिर चाहिन्छ, जस्तो करेन्ट एसेट्सभित्र के के पर्छन् भनेर यहाँनिर ती सबै छुट्याएर राख्नुपर्छ। हेर्नु त, यहाँ म भनिदिइहाल्छु करेन्ट एसेट्सको लागि, अनि भरे हामी त्यही सरसर्ती लेख्न पाउँछौँ। करेन्ट एसेट्समा के के पर्छ त हेर्नु त, इन्भेन्टोरी पऱ्यो, एकाउन्ट रिसिभेबल पऱ्यो र क्यास पऱ्यो, यी तिनवटा जोडिदिने। अब कताको चाहिँ चाहियो त भन्दाखेरि यो करेन्ट इयरको चाहिन्छ है त, यो करेन्ट इयरको चाहिन्छ। हामीले एभरेज गर्नु पऱ्यो भने चाहिँ यो दुईवटा वर्षलाई गरिन्छ। नर्मल्ली हामीले कुनै क्यालकुलेसन गरिरहेछौँ भने चाहिँ यो एउटा वर्षको लागि गरिन्छ। उसैले पनि कहिलेकाहीँ फर 2075 भन्छ, भनेन भने पनि करेन्ट इयर जुन हो त्यसैको हामी सल्भ गर्छौँ, यो कुरा बुझ्ने। अब त्यस पछाडि त्यसमा एकाउन्ट रिसिभेबल अनि त्यस पछाडि इन्भेन्टोरी र क्यासमा हामीले यही इन्भेन्टोरी घटायौँ भने, अब प्रिपेड त रहेन रहेछ, इन्भेन्टोरी घटायौँ भने हाम्रो क्विक एसेट्स पनि आउँछ। क्विक एसेट्स आएपछि quick assets divide current liabilities भनेको त्यो आइहाल्यो। अब यहाँनिर करेन्ट ल्याबिलिटिजमा चाहिँ के के पर्यो त भन्ने कुरा पनि छ। करेन्ट ल्याबिलिटिजमा चाहिँ तपाईँको अकाउन्ट पेएबल र ब्याङ्क ओभरड्राफ्ट पर्छ। ब्याङ्क ओभरड्राफ्टलाई पनि करेन्ट ल्याबिलिटिजमै ट्रिट गरिन्छ। 2,40,000 प्लस 1,60,000 गरेर तपाईँको 2 40 र 1ले 3 लाख 4, 4 लाख रुपियाँ चाहिँ तपाईँको करेन्ट ल्याबिलिटिज हुन्छ। ठिक छ। अब यिनै इन्फर्मेसनहरू राख्दै राख्दै हामी सल्भ गर्दै हेरौँ। ल जस्तो अघि मैले भनिहालेँ, जस्तो करेन्ट एसेट्समा चाहिँ के के पर्यो त भन्दाखेरि यो 1,90,000 र 1 लाख कहाँबाट आएको त त्यो पनि बुझ्नु पर्यो। यहाँनिर हेर्ने 1,90,000 र 1 लाख, यहाँनिर हेर्ने त इन्भेन्टोरी कति छ 1 लाख छ, एकाउन्ट रिसिभेबल कति छ 90,000 छ, र फेरि एकाउन्ट क्यास चाहिँ कति छ त 1 लाख छ। 1,90,000 1 लाख, 1,90,000 1 लाख। ठिक छ। अब करेन्ट ल्याबिलिटिज हेर्नु त, यहाँ ल्याबिलिटिजतिर जाने, एकाउन्ट पेबल कति छ त 2,40,000 छ, ब्याङ्क ओभरड्राफ्ट कति छ 1,60,000 छ, 2,40,000 प्लस 1,60 गर्ने। यसलाई सल्भ गर्दाखेरि चाहिँ कति आउँदो रहेछ 0.725 आउँदो रहेछ। यसलाई टाइम्स लेख्दा पनि भयो अथवा is to वानमा राख्दाखेरि भयो। क्विक रेसियोको लागि चाहिँ करेन्ट एसेट्समा इन्भेन्टोरीको भ्यालु घटाउने, इन्भेन्टोरी कति छ यहाँ हेर्नु त, इन्भेन्टोरिज भनेर चाहिँ यहाँनिर 1 लाख रुपिस छ, 1 लाख रुपिस घटायो 2,90,000मा, यो जोड्दाखेरि 2,90,000 हुन्छ। यसमा 1 लाख घटाउँदाखेरि चाहिँ हाम्रो कति भयो त 1,90,000 डिभाइड 4 लाख भनेको 0.475 is to 1 भयो। अनि यहाँ प्रिपेड थियो भने प्रिपेड पनि घटाइन्थ्यो ल, प्रिपेड छैन अहिले चाहिँ, त्यही भएर त्यो राखिनँ। अब डेप्ट टु टोटल क्यापिटलमा चाहिँ लङ टर्म डेप्टमा हेर्नु त, लङ टर्म डेप्टमा चाहिँ 10% डिभेन्चर भन्ने नाम छ, यो पनि 2075कै हेर्ने हो। 2 लाख कति 1 लाख छ, 10% डिभेन्चर 1 लाख रहेछ है, 1 लाख भयो। डिभाइड बाई सेयर होल्डर्स इक्विटीमा चाहिँ धेरै कुराहरू पर्छन् ल, सेयर होल्डर्स इक्विटीमा चाहिँ हाम्रो धेरै कुराहरू पर्छन्, त्यो अहिले हामी हेर्छौँ। र लङ टर्म डेप्ट भनेको त त्यही 1 लाख भयो। अब सेयर होल्डर्स इक्विटीमा चाहिँ के के पर्छन् यो कुरा हेरौँ। जस्तो सेयर होल्डर्स इक्विटीमा पर्ने भनेको चाहिँ सेयर क्यापिटल पऱ्यो हो, सेयर क्यापिटल भन्ने पऱ्यो, सेयर क्यापिटल भन्ने यहाँनिर पऱ्यो 15 लाख, सेयर प्रिमियम पऱ्यो 1,50,000, जेनरल रिजर्भ भन्ने पर्छ 60,000। ठिक छ, 15 लाख 1,50,000 60,000 भयो। अब अर्को हाम्रो के पर्छ भन्नुहुन्छ भने यहाँनिर छ रिटेन अर्निङ, रिटेन अर्निङ पनि छ यहाँ कति छ 2,90,000 छ। यो के के पर्यो share capital, share premium, general reserve, retain earning पर्यो।
अरू केही छ? छैन। अब तलपट्टि जाने, यहाँ हेर्नु त एसेट्सको लास्टमा के भनेको छ? प्रिलिमिनरी एक्सपेन्सेस भनेको छ। यो सेयर क्यापिटलमा चाहिँ प्रिलिमिनरी एक्सपेन्सेस घटाइन्छ, यहाँ देखिएको छैन क्या हो। ल यो प्रिलिमिनरी एक्सपेन्सेस 10,000 चाहिँ घटाउनु पर्ने भयो। त्यो घटाउँदाखेरि हाम्रो के आउँछ त? सेयर होल्डर्स इक्विटी आउँछ। अनि सेयर होल्डर्स इक्विटी अनि लङ टर्म डेप्टको भ्यालु कति छ त? 1 लाख छ। यो दुईवटा जोड्ने हो भने त क्यापिटल इम्प्लोइड अथवा टोटल क्यापिटल आइहाल्छ हो। यो 15 लाख प्लस 1,50,000 16,50,000 प्लस 60,000ले 17,10,000 अनि 90ले 18 लाख भयो, 2ले 20 लाख भयो। 20 लाखमा 10,000 घटाउने 19,90,000 भयो हो। अनि फेरि 1 लाख गर्दाखेरि 20,90,000 चाहिँ टोटल भयो। 1 लाख डिभाइड बाई 20,90,000 गर्दाखेरि 0.0478 आयो। यसको मतलब 4.784% चाहिँ तपाईँको डेप्ट टु टोटल क्यापिटल आयो। अब इन्भेन्टरी टर्नओभर भनेको छ cost of goods sold divide by average inventory गर्नुपर्छ। कस्ट अफ गुड्स सोल्ड तपाईँलाई यहाँ माथि दिएको छ है, कस्ट अफ गुड्स सोल्ड भनेर कति दियो? 9 लाख दियो। अब एभरेज इन्भेन्टरीको लागि चाहिँ फेरि इन्भेन्टरीको दुईवटा वर्षहरू हामीले हेर्नु पर्यो। इन्भेन्टरीको दुईवटा वर्ष हेर्ने, हेर्नु त इन्भेन्टरी भन्ने कहाँ छ? यहाँनिर छ एसेट्समा। एसेट्समा इन्भेन्टरी छ, कति छ भन्नुहुन्छ भने 1 2 3 4, 4 नम्बरमा 1 2 3 4, 50,000 प्लस 1 लाख रहेछ हो। 50,000 प्लस 1 लाख भनेको कति भयो? 1,50,000 अनि डिभाइड बाई 2 गर्नु पऱ्यो क्या। 1,50,000 डिभाइड बाई 2, यहाँनिर हेर्नु त 50,000 प्लस 1 लाख डिभाइड बाई 2, यो कस्ट अफ गुड्स सोल्ड भनेको चाहिँ यहाँ 9 लाख रुपियाँ दिएकै थियो। अब यसलाई सल्भ गर्ने भने 50,000 प्लस 1 लाख भनेको 1,50,000 डिभाइड बाई 2 भनेको 75,000 हुन्छ। अनि 9 लाख डिभाइड बाई 75,000 भनेको चाहिँ 12 आउँदो रहेछ। त्यही भएर तपाईँको इन्भेन्टरी टर्नओभर रेसियो चाहिँ 12 टाइम्स आयो। यहाँ त कस्ट अफ गुड्स सोल्ड निकाल्न सकिन्थ्यो, यदि सकिँदैन थियो भने के हुन्थ्यो? Sales divide by closing inventory हुन्थ्यो है त। त्यो कुरा पनि सम्झिने। अनि सेल्स भनेको हामीसँग सेल्सको इन्फर्मेसन माथि दिएकै छ, टोटल सेल्स 15 लाख अनि डिभाइड बाई क्लोजिङ इन्भेन्टरी भनेको चाहिँ एउटा वर्षको इन्भेन्टरी मात्रै राखिन्छ, त्यो चाहिँ 1 हुन्थ्यो, 1 लाख थियो। 15 लाख डिभाइड बाई 1 लाख भनेको चाहिँ 15 टाइम्स आउँथ्यो। तर कस्ट अफ गुड्स सोल्ड हुँदा हुँदै हामीले सेल्सलाई चाहिँ युज गर्न मिल्दैन, यो कुरा पनि ख्याल गर्ने। यो चाहिँ इन्भेन्टरी टर्नओभर रेसियो अथवा कहिलेकाहीँ इन्भेन्टरीलाई स्टक टर्नओभर रेसियो पनि भन्छ है त। ल अर्को सकिहाल्यो। अब टोटल एसेट्स टर्नओभर भनेको sales divide by total assets, sales पनि दिएको छ, यो टोटल सेल्स हुन्छ है, यसमा चाहिँ क्रेडिट सेल्स भन्ने आउँदैन। अनि टोटल एसेट्समा पनि तपाईँले यो प्रिलिमिनरी एक्सपेन्सेसलाई घटाउनुपर्छ। यहाँ टोटल एसेट्स कति छ त्यसमा प्रिलिमिनरी एक्सपेन्सेस घटाउने। यहाँ हेर्नु त 25 लाख छ टोटल एसेट्स, 25 लाख छ, त्यो 25 लाखमा प्रिलिमिनरी एक्सपेन्सेस चाहिँ घटाउनुपर्छ 10,000, 24,90,000 भयो। यसलाई सल्भ गर्ने हो भने तपाईँको 0.6024 टाइम्स आउँदो रहेछ, ठिक छ। अब net profit ratio, net profit divide by sales हुन्छ। नेट प्रफिट भनेको तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ है, नेट प्रफिट भनेर दिएको छ कति? 1,40,000 डिभाइड बाई सेल्स भनेको त त्यही 15 लाख हुन्छ। नर्मलमा सेल्स 15 लाख हुन्छ, क्रेडिट सेल्स आयो भने मात्रै हामीले क्रेडिट सेल्सको इन्फर्मेसन युज गर्नुपर्ने हुन्छ है त। ल अब यो पनि सल्भ भयो, 9.33 आउँदो रहेछ। रिटर्न अन इक्विटी भनेको net income divide by share holders equity हो। नेट इन्कम भनेको यहाँ नेट प्रफिट त्यही 1,40,000 भयो। टोटल सेयर होल्डर्स इक्विटी 19,90,000 कसरी आएको अरे? यहाँ माथि हेर्नु त टोटल सेयर होल्डर्स इक्विटी यो 10,000 सहित घटाएको। पहिला हाम्रो यो के थियो? पहिलो नम्बरमा भनेको सेयर क्यापिटल थियो, अनि सेयर प्रिमियम, अनि त्यस पछाडि जेनरल रिजर्भ र यो 2,90,000 भनेको रिटेन अर्निङ थियो। त्यसमा प्रिलिमिनरी एक्सपेन्सेस घटाउँदाखेरि आएको यो पोर्सन भनेको त हाम्रो के हो त? सेयर होल्डर्स इक्विटी हो। अर्को यो 1 लाख भनेको पो लङ टर्म डेप्ट हो त, त्यो बाहेकको जुन भ्यालु छ त्यो चाहिँ हाम्रो सेयर होल्डर्स इक्विटी हो। यसलाई सल्भ गर्दाखेरि 19,90,000 आउँछ। त्यही 19,90,000 यहाँ ल्याएर राखिदिन्छौँ। कहाँ छ? यहाँनिरै 1,40,000 डिभाइड बाई 19,90,000 गर्दा 7.035% चाहिँ तपाईँको भ्यालु आयो। अर्को रिटर्न अन इक्विटी भनेको यो भयो। इन्भेस्टमेन्ट भनौँ भने चाहिँ net profit after tax, net income plus interest पनि जोडिन्छ र डिभाइडमा चाहिँ टोटल इक्विटी नभएर टोटल एसेट्स हुन्छ। टोटल एसेट्स भनेको पनि जम्मा 25 लाख थियो। अनि सर यहाँ त 24,90,000 छ भन्दाखेरि 25 लाखमा त्यो 10,000 प्रिलिमिनरी एक्सपेन्सेस चाहिँ घटाउनुपर्छ है। टोटल एसेट्स निकाल्दा पनि घटाउने, टोटल सेयर होल्डर्स इक्विटी निकाल्दा पनि घटाउने प्रिलिमिनरी एक्सपेन्सेसलाई। यो क्वेसन लङमा आयो भने तपाईँलाई आउने प्याटर्न यही हो, त्यही भएर यसलाई धेरै प्र्याक्टिस गरेर जाने है त, एकदम हेरेको हेरै हेरेको हेरै गरेर जाने। अब यो जानेपछि उतापट्टिका फर्मुलाहरू पनि लगाउन सजिलो हुन्छ। यसलाई सोल्युसन गर्दा 6.02% आयो। इन्ट्रेस्ट कभरेज रेसियो भनेको चाहिँ EBIT, earning before interest and tax। अब हेर्नु त earning before interest and tax भनेको चाहिँ के हो त? Earning before interest and tax भनेको चाहिँ नेट प्रफिटमा इन्ट्रेस्ट र ट्याक्स जोड्ने हो। हेर्नु त नेट प्रफिट कति छ? नेट प्रफिट भनेको चाहिँ 1,40,000 छ। त्यसमा इन्ट्रेस्ट हेर्ने, इन्ट्रेस्ट पेड कति छ? यो 10,000 छ हो, 10,000 छ। इन्ट्रेस्ट पेड भनेको 10,000 छ। इन्ट्रेस्ट पेड 10,000 भएपछि चाहिँ तपाईँको 1,40,000 प्लस इन्ट्रेस्ट पेड 10,000 1,50,000 भयो। सरी देखेको रहेन रहेछ, म यहाँ अझै मजाले देखाउँछु है। ल 1,40,000 यो छँदैछ नेट प्रफिट। अनि त्यस पछाडि त्यसमा इन्ट्रेस्ट जोड्ने, earning before interest and tax हो नि त, इन्ट्रेस्ट जोड्ने अनि ट्याक्स पनि, अब ट्याक्सको त इन्फर्मेसन नै दिएको रहेन रहेछ, ट्याक्स नलेख्ने। इन्ट्रेस्ट 10,000, ट्याक्स छैन, ट्याक्सलाई नलेख्ने, जिरो लेखिदिने, डिभाइड बाई इन्ट्रेस्ट भनेको त्यही 10,000 भयो। सल्भ गर्दाखेरि 15 टाइम्स आयो है।
के गर्ने अरे? इन्ट्रेस्ट कभरेज रेसियोमा चाहिँ इबिआइटी चाहिन्छ। क्वेसनमा यस्तो खालको क्वेसनमा इबिआइटी दिएको हुँदैन, नेट इन्कम दिएको हुन्छ। त्यो नेट इन्कममा इन्ट्रेस्ट भन्ने भ्यालुलाई एड गर्ने अनि ट्याक्स पनि दिएको छ भने ट्याक्सलाई पनि एड गर्ने, दुईवटा एड गर्ने र डिभाइडेड बाई चाहिँ इन्ट्रेस्ट नै हुन्छ हो। इन्ट्रेस्टले नै डिभाइड गरेपछि तपाईँको कति आयो त? 15 टाइम्स चाहिँ तपाईँको भ्यालु आउँदो रहेछ। अर्को रिसिएबल टर्नओभर भनेको थियो credit sales divide by average receivable। अब क्रेडिट सेल्सको लागि यहाँनिर हेर्न सक्नुहुन्छ, सेल्स इन्क्लुडिङ 8 लाख क्रेडिट सेल्स भनेको छ, 8 लाख तपाईँको क्रेडिट सेल्स भयो यी 8 लाख। अब डिभाइड बाई एभरेज रिसिएबल भनेको यहाँनिर हेर्ने, एभरेज रिसिएबल भनेको एकाउन्ट रिसिएबलको दुइटै वर्षको 2,35,000 प्लस 90,000 डिभाइड बाई 2, 2,35,000 प्लस 90,000 divide by 2, यसलाई सल्भ गर्ने हो भने एकैचोटिमा 4.923 टाइम्स आउँदो रहेछ। यो चाहिँ रिसिएबल टर्नओभर रेसियो। यसरी चाहिँ तपाईँले यो 2078 सालमा सोधेको क्वेसन पनि सल्भ गर्न सक्नुहुन्छ है। यस्तै तरिकाले सल्भ गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको 2076 सालको मोडल क्वेसन सेट बीमा सोधेको क्वेसन हो। हामीले यसलाई सल्भ गऱ्यौँ र अर्को हाम्रो 10 मार्क्सको 76 सालकै मोडल क्वेसन सेट एमा सोधेको क्वेसनलाई पनि सल्भ गऱ्यौँ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पऱ्यो भने भिडियो लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्न पनि नभुल्नुहोला। र हामीले चाहिँ यहाँनिरबाट लगभग लगभग सबै च्याप्टरहरूको चाहिँ सल्भ गरेर तपाईँहरूमाझ राख्यौँ। अब हामीले डिप्रिसिएसनको एउटा बाँकी छ। डिप्रिसिएसनको चाहिँ तपाईँले हाम्रो प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुन्छ अथवा म सम्भव भएसम्म तपाईँहरूलाई डिप्रिसिएसनको पनि राखिदिनेछु है। स्पेसल्ली डिप्रिसिएसनको फोकस गर्ने भनेको चाहिँ हाम्रो स्ट्रेट लाइन र डिमिनिसिङ ब्यालेन्स नै हो। त्यस पछाडि अर्को मोडल क्वेसनमा भएको मोडल क्वेसनको चाहिँ हेर्ने ल। मोडल क्वेसनमा तपाईँलाई त्यो सिङ्किङ फन्डको पनि दिएको छ, युनिट एक्टिभिटीको पनि दिएको छ। त्यो दुईवटा चाहिँ तपाईँले हेर्ने, त्यसमा पनि मजाले बुझाएको छु मैले। अब स्ट्रेट लाइन र डिमिनिसिङको चाहिँ म मिलाएर तपाईँहरूलाई गरिदिने छु र अरू भ्याइछु भने म स्ट्रेट लाइन र डिमिनिसिङ बाहेकको त्यो जुन हाम्रो सिङ्किङ फन्ड इन्भेस्टमेन्ट एकाउन्टवाला बनाउनेवाला र अर्को युनिट एक्टिभिटी मेथडको पनि त्यही मोडल क्वेसनकै फेरि तपाईँहरूलाई सल्भ गराइदिनेछु। आजलाई चाहिँ यति नै गर्छौँ। हस्, thank you.